दर्शक महानुभाव, कपिल वस्तुका 28 वर्षीय सुनिल पुनको रोल्पाको सदरमुकाम लिबाङमा घाँटीमा चक्कु प्रहार गरी विभत्स तरिकाले हत्या।
यसरी चक्कु यहाँ हानिदियो क्या, चक्कु हान्ने बित्तिकै त्यो हान्ने बित्तिकै उनी केटाहरू भागिहाले। अनि मैले चाहिँ ओ सुनिल चक्कु लागेको छ, उनी मर्जन्सी उनीलाई हस्पिटल लगौँ भनेर हामीसँग डबल क्याब थियो यहाँनिर चाहिँ। अनि भाइहरूलाई उठाउन लगेर हामी चाहिँ अरू केही पनि दायाँ बायाँ हामीले पुलिस प्रशासन कसैले फोन नगरेर हामीले सिधै उसको ब्लडिङ धेरै भइरहेको थियो। अनि उसलाई हामीले हस्पिटल पुर्याइदियौँ।
नमस्कार, मेरो नाम वीरेन्द्र घरती हो। अहिले म रोल्पाको सदरमुकाम लिबाङबाट बोलिरहेको छु र यहाँबाट अत्यन्तै दुखद र निकै नै डरलाग्दो घटना तपाईमाझ प्रस्तुत गर्दैछु। हिजो करिब रातको 9 बजेको समयमा 10-15 जनाको समूहले कपिल वस्तु घर भई हाल सदरमुकाम लिबाङमा मोटरसाइकल वर्कसप व्यवसाय गर्दै आएका 28 वर्षीय सुनिल पुनको घाँटीमा चक्कु रोपेर विभत्स तरिकाले हत्या गरिएको छ। दर्शक महानुभाव, यो घटना बाहिरिसकेपछि यति बेला घटना के कसरी भएको थियो, कारण के हो भनेर विस्तृत जानकारी दिनका लागि यति बेला हामी घटनास्थलमा छौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईँलाई मनमा लागेका ती प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै यति बेला लाग्छु प्रत्यक्षदर्शीहरूसँग कुराकानी गर्नतर्फ।
म चाहिँ यसरी आउँदै थिएँ अनि आधी जति ऊ त्यतै यही बाटोनिर थिएँ। अनि थिए यहाँ थिए ला 4-5 जना।
कतिजना चाहिँ थिए?
त्यसपछि आधी जति भागिसकेको थिएँ त्यतिखेरै।
हजुर।
त्यसपछि त्यहाँ यतै नबसिया रहेछन् कोही कोही। अनि एकजना कहाँदेखि आयो यहीँनिर, म यहीँनिर उभिएको थिएँ। अनि मलाई फेरि सोध्यो तै होस् नि अघि भाग्ने भनेर सोध्यो। अनि अँ भनेको, अनि एक यहाँ हान्यो बक्सिङले। अनि त्यसपछि चाहिँ हेलमेटले हान्यो। त्यसपछि त्यो कृष्ण दाइले चाहिँ छुटाउन ला बेला चक्कु त्यहाँको मलाई हान्न लागेको चक्कु त्यहाँको हातमा लाग्यो।
ए।
त्यसपछि कृष्ण दाई पनि माथि जानुभयो। अनि लेफ्टी दाइले चाहिँ मलाई समातिकन त्यहाँ माथि लिनुभयो। अनि त्यसपछि सनी दाई चाहिँ यहीँनिर हुनुहुन्थ्यो। अनि सनी दाईलाई चाहिँ हेलमेटले 2-3 जनाले हानेको थिए। त्यसपछि एकजना लम्बु हाइटी भएको कपाल खैरो रङ्गाकोले चाहिँ सनी दाईको यहीँनिर घाँटीमा त्यो चक्कु हान्यो। त्यसपछि सबै भागे।
ए।
त्यसपछि भागिसकेपछि एकजना निरज हो कि के भन्ने दाई चाहिँ भाग्नु भएन, यहीँ बस्नु भइरहेको थियो। अनि एकजना साथीले चाहिँ गाडी बनाए। अनि त्यसपछि हामीले चाहिँ त्यो दाईलाई चाहिँ अलिकता साइड राख्यौँ। त्यसपछि यहाँ लिने बित्तिकै दाईलाई ऊ त्यहाँनिर चढायौँ। त्यहाँ रगत बग्यो, धेरै बग्यो। अनि त्यसपछि लग्दा लग्दै बित्नुभयो दाई।
भनेपछि घाँटीमै प्रहार गरे चक्कु?
हजुर, घाँटीमा। अनि पछाडि पनि गरेको रहेछ। पछाडि चाहिँ हामीलाई थाहा थिएन। पछि बिहान चाहिँ आज बिहान चाहिँ पत्ता लाग्यो त्यो।
त्यो घाँटीमा रोपेको चक्कु चाहिँ त्यो घाँटीमै थियो कि कहाँ थियो?
नाइ, त्यो घाँटीमा हान्ने बित्तिकै फोल्ड गर्यो, गोजीमा हाल्यो, त्यसपछि भागिदिइहाल्यो त्यो।
ए, तपाईँले आँखा अगाडि नै हानेको देख्नुभयो?
हजुर हजुर।
कसरी हाने त त्यो चक्कु चाहिँ, के देख्नुभयो तपाईँले?
हातमा पन्जा लगाएको थियो, बाइक राइड गर्दाखेरि लगाउँछ नि त्यस्तै पन्जा लगाएको थियो। अनि त्यहीँनिर हेलमेटले हान्यो। त्यसपछि झ्याप्पै त्यो लम्बु कपाल खैरो भएको एकजनाले त्यसले चाहिँ सिधै घाँटीमै चक्कु हानिदिइहाल्यो। त्यसपछि चाहिँ त्यसले चक्कु फोल्ड गर्यो, गोजीमा हाल्यो। त्यसपछि यतै माथितिर भाग्यो। एनएस बाइकहरू यहाँ थियो, यहाँदेखि पहिले पहिले त्यहाँ पारि लगेको थियो त्यो चक्कु हान्नुभन्दा अगाडि। अनि म त सोचेको थिएँ भागिसक्यो तिनीहरू सोचेको थिएँ, लास्टमा त पछि आएर यहीँ चक्कु हानेर त्यसपछि बाइक स्टार्ट गरेर भागिसकेको थियो तिनीहरू।
घाँटीको कुन भागमा चाहिँ प्रहार गरेको रहेछन् तिनीहरूले?
यो बिचमा यो नलिनेर।
नलीमै हानेको।
हजुर
भनेपछि तपाईँलाई पनि हिजो आक्रमण गर्न खोजेका थिए?
हजुर, मलाई पनि हानेको थियो चक्कु, तर मलाई लागेन, दाइको हातमा लागेछ, त्यही भएर म बाँचेछु है।
ए, पहिले चाहिँ तपाईँलाई
मलाई हानेको थियो। त्यसपछि चाहिँ दाइ चाहिँ आफ्नो हातमा चोट लाग्थ्यो, त्यहाँ माथि जानुभएको थियो। त्यहाँ माथि गइसकेपछि लेफ्टी दाइले पनि मलाई तानेर लग्नुभयो त्यहीँ माथि। अनि सनी दाइ चाहिँ यहीँनिर हुनुहुन्थ्यो। त्यहाँ दाइलाई चाहिँ 3वटा हेलमेटले, 3जनाले हेलमेटले हान्यो। त्यसपछि चक्कु हान्यो क्या। त्यसपछि हामीले त्यो दाइलाई जति छिटो सकिन्छ हस्पिटल लगेर बचाउन सकिन्छ कि भनेर हस्पिटल लगेको पनि हो, बाटोमै बित्नु अब के हो
के रहेछ त्यस्तो कारण तपाईँहरूलाई त्यसरी आक्रमण गर्नुको पछाडि?
त्यो चाहिँ मलाई थाहा छैन। त्यो दाइ चाहिँ फोनमा कुरा गर्नुहुन्थ्यो।
उनीहरूसँग?
हजुर। अनि फोनमा कुरा गर्दा गर्दै के भयो त म भएको थियो क्या जस्तै लाग्यो।
ए अँ।
त्यस्तो खासै चाहिँ हुन्न थियो। त्यो मदन दाईसँग चाहिँ पहिला धेरै मिल्नुहुन्थ्यो क्या त्यहाँ दाई। अनि सँगै बस्ने, सँगै खाने, अनि सँगै डुल्न जाने पनि हुन्थ्यो त्यहाँ दाईसँग।
ए, जो अहिले मार्ने छन् तिनीहरूसँग?
हो, त्यहाँ अनि त्यो मदन दाईले चाहिँ त्यो दाईलाई बोलायो कि दाई यहाँ आउन खोज्नु भयो कि अनि कृष्ण दाई हुने आउनु खोज्नु भयो कि मैले केही थाहा भएन।
ए
मैले चाहिँ लिउँदाखेरि चाहिँ यहाँ मान्छेको भिड थियो, त्यही भएर त्यतिखेर अट्याक हानिदियो हामी दुईजनामाथि।
तपाईँहरू चाहिँ कहाँ जान खोज्नु भएको थियो, खास कहाँ जाँदै हुनुहुन्थ्यो?
खासमा हामी चाहिँ यहीँ दाईले यहीँ खाना खान आउनु भइरहेको थियो होला सायद, अनि यहीँ आउन लागेको थियौँ।
ए
अनि त्यसपछि त्यतिखेरै आक्रमण गरिदिइहाल्यो बाइकमा।
अब के भन्नुहुन्छ त यो घटनालाई लिएर? अब एका यो लगभग जिल्ला प्रहरी कार्यालयदेखि करिब 200-300 मिटरको दूरीमा नै यो खालको घटना घटेको छ, के भन्नुहुन्छ, कसरी हेर्नु भएको छ घटनालाई तपाईँहरूले?
सकेसम्म त तिनीहरूलाई त उमेर कैद नै दिए हुन्छ, तिनीहरूलाई बाहिर निस्किने नदिए हुन्छ। अझै छन् होला बाहिर, जम्मै 8 जना त भएछ भर्खर थिए, 17-18 जना थिए।
कतिजना जति थिए? ए
हजुर, मलाई लगभग हाने होला नि 6-7 जनाले, अनि दाइलाई चाहिँ 10-12 जनाले चाहिँ फिक्सै हानेको, त्यो म थोकेरै भन्छु दाइ।
ए
अनि मलाई ढुङ्गाले पनि चारेको, हेलमेटले पनि हानेको थियो।
ए
हेलमेट पनि त्यहाँ नालीमा थियो, हेलमेट पनि गायब भएको छ अहिले त, हिजो रातिसम्म थियो, त्यसपछि अहिले चाहिँ हेलमेट पनि छैन त्यो।
ए के भन्नुहुन्छ त अब तपाईँमाथि पनि त्यसरी आक्रमण गर्न खोजेका रहेछन्, पटक पटक चाहिँ कुटिएछ, तपाईँ भाग्यले आज बस्नुभयो, के भन्नुहुन्छ?
अब म त के भन्ने र, अब सकेसम्म तिनीहरूलाई कडा त्यो हुनुपरोस्, त्यही हो दाइ कारबाही।
कारबाही होस् भन्नुहुन्छ।
हजुर।
अनिल विक।
तपाईँ पनि हिजो यो घटनालाई चाहिँ प्रत्यक्ष रूपमा देख्ने व्यक्ति हुनुहुन्छ, खास यो घटना चाहिँ कसरी घट्यो भन्ने सन्दर्भमा अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न।
हजुर, यो घटना चाहिँ यस्तो छ, यो घटना चाहिँ के कारणले कसरी भयो त्यो चाहिँ हामीलाई यथार्थ थाहा भएन होइन। हामी चाहिँ यही पसलभित्र खाना खाइरहेको थियौँ।
ए
खाना खाएको बेला चाहिँ यहाँ केटाहरू चाहिँ हो हल्ला गरिरहेको थियो क्या, तर हामीलाई चाहिँ को के हो अब रक्सी खाएको होला भन्ने हामी मतलब गरेनौँ। खाना खाइसकेर सुत्ने बेलामा ल चाहिँ सन्डीले चाहिँ हान्यो भने चाहिँ माथि नानीहरूले चाहिँ हल्ला गर्दै बाहिर आयो क्या।
ए
बाहिर आउने बित्तिकै हामी अब आयौँ। आउने बित्तिकै चाहिँ जुन केटाले चाहिँ सनीलाई चाहिँ हानेको थियो, मेन केटा नाइकी भन्ने केटा चाहिँ उनीहरूले पकडा पकड गरेको थियो।
ए
अनि ऊ हान्ने केटा चाहिँ फेरि चिना भाइ हो क्या, हाम्रो पनि हामीसँग बोल्ने राम्रोसँग बोल्ने चिनेको भाइ हो। अनि भाइ अनि भनेपछि चाहिँ मैले पक्रेँ, भाइ के भयो छोरा अनि यसो नगर भनेर हामीले चाहिँ भन्यौँ। भनेपछि त्यो मृतकले चाहिँ यहाँ पक्रिरहेको थिएँ।
ए
अनि छोड छोड भनिरहेको थिएँ। अनि अलिक धेरै आक्रोशित भए चाहिँ मैले हात छुट्याइदिएँ क्या। हात छुट्याइदिएँ, यस्तो नगर भनेर मैले हात छुट्याइदिएँ।
ए
हात छुटाउने बित्तिकै चाहिँ अरू केटाहरू आयो कि ऊ भाइ आयो, ऊ अघि भने ऊ भाइ चाहिँ आयो।
ए
भाइ आउने बित्तिकै चाहिँ अरू केटाहरूले भन्यो कि अघि हेलमेट हान्ने को हो भनेपछि चाहिँ ऊ भाइले आउने बित्तिकै भाइले चाहिँ घचा हातापाई भइसक्यो।
ए
भइसक्यो अरू केटाहरू चाहिँ ऊ दह्रो आयो कि। त्यसपछि धेरै आइसकेपछि चाहिँ अब हामीले ऊ भाइलाई चाहिँ मैले तानेँ।
ए
अनि भाइले तान्दा तान्दा कृष्ण दाई अनि जो मृतक भयो नि ऊ हाम्रो साथी, उनलाई चाहिँ यहाँनिर चाहिँ यो बोर्डमा चाहिँ यतातिर चाहिँ सबै लटपट्टि ल्याएँ कि।
ए
ल्याइसकेपछि चाहिँ मैले ऊ भाइलाई तानेँ। तानेपछि क्षणभरि पनि लागेन क्या, तपाईँको चाहिँ त्यही 2-3 मिनटमा चाहिँ यो सबै यहाँ हातपाई त्यो भएर हात चक्कु हानेर पनि फरार भइसक्यो क्या।
ए
अनि त्यो भएपछि रडसड हानेर चाहिँ रडसड यताउता अब हातपाई हेलमेट सेलमेट केटाहरू धेरै थियो। अब हामीले त अब त्यो हाउदा नै भएन, को को के हो भने थाहा भएन होइन। अब धेरैलाई अब मेरो फेरि बसाइ पनि यहाँ होइन नि त, मैले अब त्यो एउटै भाइलाई चिनेको थिएँ, अब अरू चाहिँ हामीले चिनेनौँ अरू।
तपाईँ आउँदा चाहिँ त्यो प्रहार भएको थिएन चक्कु?
अनि प्रहार भएको थिएन।
ए अनि कसरी प्रहार गर्न सफल भयो त तिनीहरू?
प्रहार चाहिँ यस्तो भयो कि उनीहरू चाहिँ उनीहरूको केटाहरू चाहिँ धेरै आयो नि त, धेरै आयो। धेरै आएपछि चाहिँ अब हामीले उनीहरूलाई रोक्नु पनि सकेनौँ नि त, हामी 3 जना मात्र थियौँ यहाँ त।
कतिजना जति थिए?
केटा चाहिँ अन्दाजी चाहिँ यहाँ चाहिँ 12-15 जना थिए भन्ने चाहिँ छ होइन। अब केटाहरू चाहिँ धेरै नै थियो कि त थिएन चाहिँ, तर केटाहरू यहीँ पनि धेरै आएको थियो क्या, केटाहरू धेरै थियो। अब हामीले चाहिँ यति भन्ने चाहिँ 12-15 जना चाहिँ भन्दा चाहिँ बढी नै थियो होला केटाहरू चाहिँ सायद
त्यति बेलासम्म तपाईँहरूले प्रहरीलाई खबर गर्न पाउनु भएन?
नै। यस्तो भयो कि प्रहरीले खबर कस्तो भयो भने चाहिँ म चक्कु हानेको मैले देखेँ होइन, साथीले उनलाई चाहिँ हेलमेटले यताउता हाने चाहिँ उनलाई बेहोस बनाइसक्यो।
कसरी हाने प्रहार गरेका थिए?
उनीहरूले ऊ त्यहाँनिर सुतिरहेको थिएँ।
ए
सुतेपछि चाहिँ अनि हातापाई भइरहेको थियो, मैले ऊ भाइलाई पक्रिरहेको थिएँ कि, भाइलाई पक्रेर चाहिँ अनि यसरी चक्कु यहाँ हानिदिएँ क्या। चक्कु हान्ने बित्तिकै त्यो हान्ने बित्तिकै उनी केटाहरू भागिहाले।
ए
अनि मैले चाहिँ ओ सनीले चक्कु लागेको छ, उनी मर्जान्छ, उनीलाई हस्पिटल लगौँ भनेर हामीसँग डबल क्याब थियो यहाँनिर चाहिँ। अनि भाइहरूलाई उठाउनु लगेर हामी चाहिँ अरू केही पनि दायाँ बायाँ हामीले पुलिस प्रशासन कसैले फोन नगरेर हामीले सिधै उसको ब्लडिङ धेरै भइरहेको थियो। अनि उसलाई हामीले हस्पिटल पुर्याइदियौँ।
ए
त्यसपछि हामीले चाहिँ 2 नम्बरको वडा चाहिँ हाम्रो प्रकाश डाङ्गी दाईलाई हामीले कल गऱ्यौँ। अनि दाईले चाहिँ त्यसपछि हामीले तल जिपर्कादेखि पनि आउनुभयो, अनि गुम्बाहरूले पनि बोलाउनु। त्यसपछि चाहिँ अरू प्रोसेस चल्यो। तर मेन चाहिँ हामीले चाहिँ त्यो भइसकेपछि हामीले बिरामीलाई चाहिँ अगाडिमा पुर्याइदियो क्या
सिधै चाहिँ अगाडि भागमा चाहिँ घाँटीमै प्रहार गरेछ भनेपछि अलिक प्लानिङ नै थियो कि जस्तो।
घाँटीमा। अरू नै यो त अब यस्तो हो कि अब अहिलेको यो अब कानुन यो सबै कस्तो छ सबैलाई थाहा छ नि त होइन। अहिलेको यस्तो बेलामा पनि चाहिँ मान्छेहरू चाहिँ अब हात हतियार नै गरेर हिँड्छ भने, हात हतियार बोकेर हिँड्छ भने त यसलाई चाहिँ अब यसलाई चाहिँ एउटा चाहिँ यो उसमा झुक्किएर भएको चाहिँ भन्न अलि नमिल्ला, यो प्लानिङ नै हो। किनभने चाहिँ केटा चाहिँ उनीहरूलाई पहिले तलैदेखि चाहिँ उनीहरूले लखटिरहेको थियो, उनीहरूलाई चाहिँ यो घटना तल भइ अगाडि घटिसक्यो हो क्या।
ए
अगाडि घटेर चाहिँ मृतकको चाहिँ पहिले ब्लड मुखबाट नाकबाट ब्लड आइरहेको थियो कि हामीले यहाँ उ गर्ने बेला चाहिँ।
ए
त्यही भएर यो चाहिँ प्लानै हो जस्तो लाग्छ। अब हामीलाई चाहिँ अब यथार्थ के हो कस्तो हो, त्यस्तो दुश्मनी नहुनु पर्ने होइन। किनभने जुन चाहिँ मेन नाइके भनेर चाहिँ अहिले भित्र थुन्या भाइ छन्, उनी चाहिँ दुई साथी हो कि फेरि हो सँगै खाने, जिग्री भन्दा नि काका भतिजो अरे, काका भतिज सँगै खाने बस्ने डुल्ने।
जिग्री। ए
अब हामीले प्रायः चाहिँ उनीसँग नै देख्थ्यौँ। त्यो भएको भएर त्यस्तो अब दुश्मनी पनि होइन होला जस्तो लाग्छ होइन।
ए
के न के कारणवशले अब के कस्तो त्यो चाहिँ हामीलाई यथार्थ कुरा चाहिँ थाहा भएन। हामीले चाहिँ अब स्वयं जे देख्यो त्यो कुरा चाहिँ हामीले भन्ने हो होइन र, त्यही नै हो।
जुन चाहिँ मार्ने भन्ने चाहिँ त्यो एउटा प्लानिङ गराउने व्यक्ति जुन नाइकी थिए, त्यो जो मृतक हुनुहुन्छ उहाँसँगै खाने बस्ने आफन्तै नाताको मान्छे।
नै प्लानिङ यस्तो त्यो चाहिँ यस्तो हो। अब उनले नै प्लानिङ गरे, उनको नै यो हो भने त अब हामीले सकिन्न होइन। हामीले चाहिँ अब त्यो कुरा चाहिँ हामीले अब चाहिँ अब न्यायालय र कानुन सबै छ होइन। पछि को के कस्तो कसले के कस्तो उनीहरूले चलाएको हो कि उनीहरूले आफैले यस्तो गरेको त्यो चाहिँ हामीले भन्न सक्दैनौँ होइन। तर यहाँ चाहिँ अब जुन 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 चाहिँ मेन भनेर चिन्ना छ नि, उनी चाहिँ सँगै खाने बस्ने चाहिँ उनको चाहिँ गर्ने मान्छे हुन्। उनको जुन मृतकको छ उनको बाइक साइक लैजाने उनी एउटै गाउँका हुन् कि उनीहरू चाहिँ हो, त्यस्तो चाहिँ हो। फेरि
अब के भन्नुहुन्छ त यसरी जिल्ला प्रहरी कार्यालयकै यो छेउमा करिब 200-300 मिटर भनिएको छ, यो 200-300 मिटरमै यस्तो अप्रिय जो घटना घटेको छ होइन, तपाईँले कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ?
न हामीले त भन्ने यस्तो हो कि हामी चाहिँ अब म पनि एउटा स्वयं एउटा व्यवसाय गर्ने मान्छे हो होइन। मेरो व्यवसाय चाहिँ सुलिचौरमा छ, अनि उता मेरो शाखा बागमारामा पनि छ होइन।
ए
त्यो भएको भएर अब हामी त बाहिरको मान्छे हो, घर मेरो तुलसीपुर हो, दाङ तुलसीपुर हो होइन। सबै म्याक्सिमम् यहाँ चाहिँ यो अटो मेकानिकलमा चाहिँ सबै बाहिरको नै हुनुहुन्छ क्या।
ए
अब त्यो भएको भएर चाहिँ अब कानुनले पनि आफ्नो काम चाहिँ गरिराख्नु भएको छ होइन। उहाँलाई पनि हामीले केही भन्नु दोष दिन मिलेन। अब घटना घटाउने मान्छेले चाहिँ नजिक टाढा भनेर चाहिँ हुन्न कि प्रशासन तपाईँको घटना उसले उसको नियत खराब भयो भने चाहिँ उसले चाहिँ त्यो गरिहाल्छ त्यो काम कुरो चाहिँ होइन। तर अब के भने अब आउने दिनहरूमा चाहिँ अलिक कानुनले पनि केही कुराहरू चाहिँ अझै बढाउनुहोस् होइन। अब जुन केटाहरू चाहिँ अब तपाईँको 8-10 जनाको ग्रुप बनाएर हिँड्छ नि त, त्यसो केटा फोकस गरोस्, एउटा टाइम होस् होइन। अब कति टाइमसम्म चाहिँ कति टाइमसम्म हिँड्ने होइन, त्यसपछि नहिँड्ने भन्ने चाहिँ अब त्यो कुरा चाहिँ अलिक छानबिन गरेर अलि चाहिँ हुन्छ नि हजुरको चाहिँ आउने दिनहरूमा चाहिँ अलिक सुरक्षा चाहिँ धेरै बढाओस् क्या होइन। अब त्यही नै भन्न चाहन्छु म। अरू त के भने अब साथी गइसक्यो होइन र, अब साथी आउने कुरा भएन। तर अब अरू दिन आउने दिनहरूमा साथी नजाओस् कि, अरू यस्तो साथीहरू हामीले यस्तै हाम्रा दाइ भाइहरू चाहिँ गुमाउनु नपरोस् होइन। सबैले चाहिँ अलिक सतर्कता अपनाउने, प्लस कानुनले पनि अब के कुरामा सुधार अझै सुधारहरू ल्याउने चाहिँ ल्याइदिनुहोस्, त्यही नै हो।
हस्, धन्यवाद।
ल हस्।